नमस्कार, म विमल आचार्य। तपाईहरु हेर्दै हुनुहुन्छ BMTech Nepal YouTube channel. विभिन्न किसिमका इलेक्ट्रिकल सम्बन्धी, कम्प्युटर सम्बन्धी र अन्य एजुकेसनल सम्बन्धी भिडियोहरु हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
साथीहरू, तपाईहरु समक्ष आज पनि म एउटा नयाँ विशेष भिडियो लिएर आएको छु। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। साथीहरू, आज म तपाईहरुलाई कोरोना इफेक्टको बारेमा बताइदिन गइरहेको छु। धेरै इम्पोर्टेन्ट छ यो भिडियो, अन्त्यसम्म हेर्नुहोला। यो प्रायःजसो इलेक्ट्रिकल इन्टरभ्यूहरूमा, इलेक्ट्रिकल इक्जामहरूमा बढी मात्रामा सोधिने क्वेसन मध्ये पनि पर्दछ। अब आजको भिडियोमा म तपाईहरुलाई कोरोना इफेक्ट के हो, हैन, कोरोनाको असरहरू के हो, अनि यो के के कुरामा भर पर्छ, यसको एडभान्टेज के छ, यसको डिसएडभान्टेज के छ, अनि कोरोना इफेक्टलाई कम गर्नको लागि के गर्न सकिन्छ, हो यी कुराहरूको बारेमा म पूर्ण तपाईहरुलाई जानकारी दिनेछु अथवा यस विषयमा क्लियर बनाइदिनेछु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। साथीहरू, जस्तो तपाईहरुलाई थाहा छ, म योभन्दा अगाडिको भिडियोमा बनाइदिइसकेको छु। यदि भिडियोहरू हेर्नुभएको छैन भने म यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। इलेक्ट्रिकल पावर ट्रान्समिसन गर्दा है, पावरलाई प्रसारण गर्दा जहिले पनि हाई भोल्टेजमा प्रसारण गरिन्छ भन्ने हजुरहरूलाई थाहा छ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने मैले भनिसकेँ, गएर हेर्नुहोला, यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। हाई भोल्टेजमा विद्युत प्रसारण गरिन्छ है। यसरी विद्युत प्रसारण गर्दा हाई भोल्टेजमा गरिन्छ र हाई भोल्टेज ट्रान्समिसन लाइनमा है, बुझ्नु ध्यान दिनु होला, हाई भोल्टेज ट्रान्समिसन लाइनमा कन्डक्टरको वरिपरि भायोलेट कलरको साथसाथै हिसिङ साउन्ड आउनु र ओजन ग्यास उत्पन्न हुनुलाई कोरोना इफेक्ट भनिन्छ। सिम्पल्ली है, कोरोना इफेक्ट भनेको के हो भनेर बुझ्नु पर्यो अथवा डेफिनेसन कसैलाई दिनु पर्यो भने हाई भोल्टेज ट्रान्समिसन लाइनमा कन्डक्टरको वरिपरि भायोलेट कलरको साथसाथै हिसिङ साउन्ड आउनु र ओजन ग्यास उत्पन्न हुनुलाई कोरोना इफेक्ट भनिन्छ है। हिसिङ साउन्ड साथीहरू, कन्डक्टरको वरिपरि एक प्रकारको भायोलेट कलर र हिसिङ साउन्ड उत्पन्न हुन्छ। साथीहरू, अब कोरोना इफेक्ट यो कुरा ख्याल गर्नुहोला, विशेष गरेर 100 केभीदेखि माथिको भोल्टेज लेभलमा बढी देखा पर्दछ है। 100 केभी भन्दा तलको भोल्टेज लेभलमा खासै कोरोना इफेक्ट देखा पर्दैन है, 100 केभी। अब यो ट्रान्समिसन लाइनमा कोरोना इफेक्ट देखा पर्दा के कस्तो असरहरू उत्पन्न हुन्छ है त, अब के कस्तो असरहरू देखा पर्छ त कोरोना उत्पन्न हुँदा है। जस्तो कोरोनाको असरमध्ये एउटा कन्डक्टरको वरिपरि भायोलेट कलर देखा पर्नु, त्यसैगरी हिसिङ साउन्ड आउनु र ओजन ग्यासको उत्पन्न हुनु। साथीहरू, कोरोनाको कारणले गर्दा ओजन ग्यास पनि उत्पन्न हुन्छ, यो कुरालाई पनि ध्यान दिनुहोला। अब साथीहरू, हाई भोल्टेज ट्रान्समिसन लाइनमा जुन देखिने कोरोना है, जुन भायोलेट कलर आउनु, हिसिङ साउन्ड आउनु, जुन देखा पर्ने कोरोना हो, यो कोरोना के कुरामा डिपेन्ड हुन्छ त हैन, के कुरामा भर पर्छ, कसरी देखिन्छ कोरोना भन्दा, जस्तो ख्याल गर्नुहोला, एउटा केमा भर पर्छ भन्दा ट्रान्समिसन लाइनको लाइन भोल्टेजमा भर पर्छ कोरोना इफेक्ट है। जस्तो हामीले विद्युत प्रसारण गर्दा हाई भोल्टेजमा प्रसारण गरिन्छ, तर यसरी हाई भोल्टेजमा प्रसारण गर्दा के हुन्छ त भन्दा कोरोना इफेक्ट देखा पर्न थाल्छ। भोल्टेज बढाउँदै लैजाँदा के हुन्छ त भन्दा एयरको इलेक्ट्रोस्ट्याटिक फिल्ड यानि कि इलेक्ट्रोस्ट्याटिक फोर्स पनि के हुन्छ, बढ्न जान्छ र कोरोना इफेक्ट पनि बढ्दछ। एउटा लाइन भोल्टेज बढाउँदा, लाइन भोल्टेजमा भर पर्छ अथवा लाइन भोल्टेज बढाउँदा के हुन्छ, कोरोना इफेक्ट देखा पर्दछ है त। त्यसै गरी कोरोना इफेक्ट अर्को फ्रिक्वेन्सीमा भर पर्दछ है, सप्लाई फ्रिक्वेन्सीमा पनि भर पर्छ। कोरोना लस र फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो कुरा पनि बुझ्नु होला। त्यसै गरी अर्को कोरोना इफेक्ट कन्डक्टर बिचको स्पेसिङमा भर पर्छ। जस्तो साथीहरू, यो दुई कन्डक्टर बिचको दूरी नजिक भयो भने कोरोना इफेक्ट बढी देखा पर्छ, टाढा भयो भने कोरोना इफेक्ट कम देखा पर्दछ है त, यो पनि बुझ्नु होला।
अनि त्यसै गरी अर्को साथीहरू कन्डक्टरको आकारमा पनि भर पर्छ। जस्तो सोलिड कन्डक्टर र स्ट्यान्डर्ड कन्डक्टरमा सोलिडमा कोरोना इफेक्ट कम देखा पर्दछ भने स्ट्यान्डर्ड कन्डक्टरमा कोरोना इफेक्ट बढी देखा पर्दछ। यो जुन हामीले ओभरहेड ट्रान्समिसन लाइनमा प्रयोग गरिने एसिएसआर कन्डक्टर के हुन्छ भन्दा बलियो पनि हुन्छ हैन, त्यसको स्ट्रेन्थ के हुन्छ एकदम त्यो कन्डक्टर बलियो हुन्छ, साथै फ्लेक्सिबल पनि हुन्छ। त्यसै गरी कोरोना इफेक्ट अर्को के कुरामा भर पर्छ भन्दा एटमोस्फियरिक कन्डिसनमा भर पर्छ। जस्तो रेनिङ सिजनमा, सुक्खा समयमा भन्दा जुन यो बर्सातको समयमा कोरोना इफेक्ट बढी देखा पर्ने गर्दछ, किनभने यस समयमा एयरभित्र वाटरको मोलिक्युलहरू उत्पन्न भइरहेको हुन्छ है, जसले गर्दाखेरि यो जुन रेनिङ सिजनमा सुक्खा समयमा भन्दा बढी मात्रामा कोरोना इफेक्ट देखा पर्दछ। साथीहरू पक्कै पनि कोरोना इफेक्ट के हो, यो के कुरामा भर पर्छ र यसका असरहरूको बारेमा बुझिसक्नु भएको छ मलाई लाग्छ। अब यो कोरोना इफेक्ट देखा पर्नु फाइदाजनक छ अथवा यसको फाइदा के हो, यसको बेफाइदा के हो है त, अथवा यसलाई घटाउनु पर्छ कि अथवा बढाउनु पर्छ, यसको बारेमा बुझौँ है त। अब यो सबैभन्दा पहिला कोरोना इफेक्टको केही एडभान्टेजहरू पनि छ, यसको बारेमा छलफल गरौँ। अब जस्तो कोरोना इफेक्टको एउटा फाइदा के छ त भन्छ, यसले कन्डक्टरको भर्चुअल डायमिटर बढ्दछ कोरोना इफेक्टले गर्दाखेरि। साथीहरू यसले भन्न के खोजेको त भन्दा कोरोनाको कारण यसरी बुझ्नुहोस् है, कन्डक्टरको वरिपरि हावा आयोनाइज हुन्छ है, यसरी हावा आयोनाइज हुँदा करेन्ट एयरको थ्रु के हुन्छ भन्दा पनि फ्लो भइदिन्छ है, करेन्ट एयरको थ्रु पनि फ्लो हुन्छ, जसले गर्दा कन्डक्टरलाई भार पर्दैन वा कन्डक्टरको इफिसियन्सी बढ्छ। एउटा यो फाइदा हुन्छ है फेरि कोरोना इफेक्टको। त्यसै गरी अर्को फाइदा साथीहरू, यसले ट्रान्जेन्ट इफेक्ट कम गर्दछ। यसले भन्न खोजेको के भन्दा ट्रान्जेन्ट इफेक्ट भन्नाले ट्रान्समिसन लाइनमा सर्ज आउँदा ट्रान्समिसन लाइनको भोल्टेज लेभल धेरै मात्रामा बढ्दछ है, जसलाई के भनिन्छ भन्दा ट्रान्जेन्ट इफेक्ट भनिन्छ। अब साथीहरू ट्रान्समिसन लाइनमा सर्ज आउँदा वा भोल्टेज बढ्दा कोरोना पनि के भइदिन्छ भन्दा बढ्दछ र ट्रान्जेन्ट इफेक्टको इनर्जी कोरोनाको हिट र लाइटमा निकालिदिन्छ र ओभरहेड वायर सुरक्षित हुन्छ, साथसाथै विद्युतीय उपकरणहरू पनि हाई भोल्टेजबाट के हुन्छ भन्दा सुरक्षित भइदिन्छ। यो पनि फाइदा हुन्छ है त। अब यो त साथीहरू यसको एडभान्टेज भयो अथवा कोरोना इफेक्टको केही फाइदा भयो। अब यसको डिसएडभान्टेज पनि छ। कोरोना इफेक्टको बेफाइदाहरू के के छन् त भन्दा अब यसलाई बुझ्नुहोस्। एउटा त कोरोना इफेक्टको कारणले गर्दा पावर लस हुन्छ सिस्टममा है, जसले गर्दा इफिसियन्सी के भइदिन्छ भन्दा घट्दछ। त्यसै गरी कोरोनाको कारणले गर्दा हार्मोनिक्स उत्पन्न हुन्छ। जस्तो यसले के भन्न खोजेको भन्दा यो कोरोनाले गर्दा सिस्टममा अनावश्यक वेभहरू उत्पन्न हुन्छ, यसले लोडलाई प्रत्यक्ष असर गर्दछ है। अनि त्यसै गरी अर्को साथीहरू कोरोनाको कारण ओजन ग्यास उत्पन्न हुन्छ, जसले गर्दा कन्डक्टरमा खिया लाग्दछ र कन्डक्टरको आयु पनि के भइन्छ भन्दा कम हुन्छ अथवा घट्दछ है। यसले चाहिँ कन्डक्टरको आयु घटाउँछ, ओजन ग्यास उत्पन्न हुन्छ कि कोरोनाको कारणले गर्दाखेरि। त्यसै गरी साथीहरू कोरोनाको अर्को के बेफाइदा छ भन्दा यसले कम्युनिकेसनको सिग्नललाई इन्टरफेयर गर्छ है। जस्तै ट्रान्समिसन लाइनको वरिपरि भएका टिभीको लाइन है, टेलिभिजनको लाइन, अनि त्यसै गरी टेलिफोनको लाइन, यस्तोलाई के गर्दछ भन्दा यसले इफेक्ट गर्दछ अथवा असर पुर्याउँदछ। ओके साथीहरू, यो त भयो कोरोना इफेक्टको डिसएडभान्टेज है, यसको बेफाइदा। अब कोरोना इफेक्टलाई है, लाइनमा हुने जुन कोरोना लसलाई कम गर्नको लागि के गर्न सकिन्छ है, अब कसरी कम गर्न सकिन्छ भन्ने कुरा बुझौँ है त। अनि एउटा कुरा ख्याल गर्नुहोला साथी, कहिले पनि कोरोना इफेक्टलाई शून्य बनाउन अथवा कोरोना इफेक्ट हुन नदिन अथवा त्यसलाई जिरै बनाउन सकिँदैन है। मैले अघि नै भने यो इफेक्ट 100 किलो भोल्टदेखि प्रायःसो माथिको भोल्टेज 100 केबीदेखि किलो भोल्टदेखि माथिको भोल्टेज लेभलमा देखा पर्दछ र यसलाई शून्य गराउन सकिँदैन। यसलाई के त भन्दा कम गर्ने हो। र यसलाई कसरी कम गर्न सकिन्छ त भन्दा एउटा कन्डक्टरको डायमिटर बढाएर कम गर्न सकिन्छ कोरोना इफेक्टलाई। अनि त्यसै गरी दुई कन्डक्टरको डिस्टेन्स बढाएर है, स्पेसिङ बढाएर, मैले अघि भने जस्तो। तर एउटा कुरा यो चाहिँ यदि आवश्यकताभन्दा बढी त्यसको दुई कन्डक्टर बिचको स्पेसिङ बढाइयो भने पनि टावरको कस्ट बढ्न जान्छ फेरि त्यता है। यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। डिस्टेन्स बढाएर मात्रै भएन, डिस्टेन्स बढाउँदा फेरि टावरको कस्ट बढ्न जान्छ। अनि त्यसै गरी अर्को चाहिँ कोरोना इफेक्टलाई कम गर्नको लागि, लाइनमा आउने कोरोना लसलाई कम गर्नको लागि कोरोना रिङ राख्न सकिन्छ है। कोरोना रिङले कसरी कम गर्न सहयोग गर्छ भन्दा कोरोना रिङमा यसको स्मुथ राउन्ड सर्फेस हुन्छ, जसले गर्दा इलेक्ट्रिकल डिस्चार्जहरू कन्डक्टरमा भन्दा कोरोना रिङमाथि बढी हुन्छ, जसले गर्दा कोरोना लस घट्दछ है। यो कुरा पनि ख्याल गर्नु होला। र साथीहरू, कोरोना इफेक्टलाई कम गर्ने अर्को एउटा विकल्प के छ त भन्दा बन्डल कन्डक्टरको प्रयोग गरेर है। जतिसुकै धेरै हाई पावरको लाइन हुन्छ त्यस्तो ठाउँमा बन्डल कन्डक्टरको प्रयोग गरिन्छ। यो प्रयोग गर्दा डिस्क्रेटिभ भोल्टेज कम हुन्छ, जसले गर्दा कोरोना पनि के भइदिन्छ भन्दा कम भइदिन्छ। ओके साथीहरू, आजको विषयवस्तुमा पक्कै पनि तपाईँहरूले कोरोना इफेक्ट के हो हैन, ट्रान्समिसन लाइनमा कसरी देखा पर्छ, यसका फाइदा बेफाइदा हैन, यसलाई कम गर्न के गर्न सकिन्छ, यसको असर के हुँदो रहेछ, पक्कै पनि यसको बारेमा बुझ्नुभएको छ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु। धन्यवाद।